गइरहेको छु। भन्दाखेरि हजुरले चल्दै आएको, गुड्दै आएको र काम गर्दै बाटोमा लोड अनलोड गाडी हजुरले देख्नुभएको छ। र आज चाहिँ यो 10 चक्का टिप्पर हाइवा टाटा कम्पनीको र टाटा कम्पनीको जेसिबीले यसलाई कति बकेट अनि कति मिनटमा लोड गर्नुहुनेछ भन्ने कुरा चाहिँ हजुरहरूले त्यो लोड कसरी गर्छ, छिटो गर्छ, ढिला गर्छ र कस्तो ब्यालेन्स मिलाउँछ यसले लास्टमा हेर्दै जानु होला हजुरहरूले। आजको यो भिडियोमा हजुरहरूलाई म यही देखाउन गइरहेको छु। र एक दिन पहिलाको भिडियो यस्तो छ। 1 मिनट भइसक्यो गाइस। 1 मिनटमा लगभग गाडी चाहिँ यो 12 घन मिटरमा लगभग 2 घन मिटर जति लोड भयो होला 1 मिनटमा। र बकेट पनि गुरुले फुल फुल भरेर लानुभएको छ। र यस्तो छ। अनि 1 मिनट 27 सेकेन्ड भइसक्यो। 1 मिनट 27 सेकेन्डमा यति लोड गरेको छ। यो गाडी लोड भइसकेपछि यो गाडी लोड हुनेछ, यो 6 चक्का। र यो गाडी चाहिँ आज हजुरहरूलाई म फर्स्टचोटि यो च्यानलमा देखाउँदैछु, देखाएको छु। र हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो च्यानलमा अहिलेसम्म आउनुभएको छैन, फर्स्टचोटि डिस्ट्रिक्ट बैतडी च्यानलको भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई धेरै धेरै स्वागत पनि छ र धन्यवाद पनि छ। साथमा साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरेर केही अन्य हजुरको साथीहरूसँग पनि पुर्याइदिनु होला। आजको भिडियो चाहिँ हजुरलाई मैले भनिसकेको छु, 2 बजेर 30 मिनट जति भइयो र 2 मिनट 2.5 मिनटमा लगभग गाडी पनि आधा बनाइयो। लगभग हजुरलाई अन्दाज पनि गर्न सक्नुहुन्छ। र यसले अन्तिममा के गर्छ, पहिला यसले अन्तिममा कस्तो मिलाउँछ टपमा, जुन कि अब अन्तिममा यसले कसरी मिलाउँछ यसरी। यस्तो छ साथीहरू। यो ठाउँ, यो गाउँ हजुरहरूले नि बुझ्नु भएको छैन अहिलेसम्म भने यो हाम्रो सुदूरपश्चिमाञ्चलको लास्ट जिल्ला कञ्चनपुरबाट आज हजुरहरूलाई म यो भिडियो देखाउँदैछु। र डिस्ट्रिक्ट बैतडी च्यानलका केही अन्य भिडियो हेरेको साथीले हेर्दै हुनुहुन्छ भने उहाँले बुझिसक्नुभयो होला। यसरी मिलाउँदैछ। 3 मिनट, 3.5 मिनट भइसक्यो यार, 3.5 मिनट। गुरुलाई भनेको ल गुरु हजुरको भिडियो बनाउँछु, हजुरले कति मिनटमा लोड गर्न सक्नुहुने रहेछ भनेर भनेको लगभग 4 मिनट जति भयो। 4 मिनटमा चाहिँ लगभग गाडी भरिनु नै लागिसकेको छ। यो भरिसकेपछि चाहिँ अन्य कामहरू छ, अन्य काम चाहिँ एकै भिडियोमा देखायो भने हजुरहरूलाई पनि धेरै लामो भिडियो हेर्न झ्याउ लाग्छ। त्यसले मैले सर्टकट सर्टकट छोटो छोटो मात्रै भिडियो बनाउने गरिरहेको छु आजभोलि। र यस्तो छ, लगभग 5 मिनट जति लाग्यो गाइस। भिडियो पनि धेरै लामो बन्दैन, लगभग 5 मिनटसम्म मात्र बनाइयो। र हेर्नुहुने साथी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि साथ सपोर्ट पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। योभन्दा पछिका भिडियो हजुरको मोबाइलमा पनि पुगोस् र हजुरहरूको माया पनि मिलोस् भन्न चाहन्छु। Thank you, धन्यवाद। लगभग 5 मिनटमा लोड गरियो।